अरुणा दिदीको आफ्नै बारीको आँप यहाँ यत्रो
अझै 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 त्यसरी।
बारीको
पहिला यमी।
यम।
यहाँसम्म चलाउनु न पुरा, यहाँ पुरै।
खाऊ न खाऊ।
ल आँप समात्नुहोस् त एउटा।
मुखबाट यहाँ चाहिँ चुइया लगाउँदा चाहिँ यहाँ भन्दा पनि जनक।
ल जनक सर, राम्रो दाना छानेर खानु है पहिला सुरुको चाहिँ। मिठो रहेछ।
मिठो।
यो वर्षको फर्स्ट आँप हो चाहिँ।
मैले अघि नै भने नि त, यो बास्ना देखेर।
प्लेट ल्याऊँ कि के दिनु? ऊ त्यो कागज समानी हुन्छ। अरू त ठिकै हुन्छ कि यसमा दागो चाहिँ लाग्छ।
ए लागोस्, यो पनि धुने हो।
ऊ त्यो पत्रिका निकाल्नु नि।
खाना बसेपछि नै अब यहाँ।
कुन?
ऊ त्यहाँको पेटी
यही आँपको भित्र
तर मलाई पनि आँप यसरी नै खाएपछि बल्ल मजा आउँछ यार।
हो, त्यही भएर त मैले यो तातो पानीमा पखाल्नु भने।
यो सफा गर्ने मान्छे पनि छैन।
तातो पानीमा पखालेपछि चाहिँ बोक्रा खाने हो।
खाए पनि फरक पर्दैन त्यसपछि। हाइट
अहिले त भुकम्प आएन उठिन्न।
आँप सकिने भयो भिडियो।
अब छोडिदिनु त्यो, सकिसक्छ।
म सकिनँ नि भने।
ल भिडियो चाहिँ आँप सकियोस्, भिडियो चाहिँ बनाउनु पर्छ।
आँप सकियोस्, भिडियो नसकियोस् है। जनक भाइ पुग्दैछ है यहाँसम्म।
अब त्यो
त्यो त धुलो हुन्छ है, नचाट्नु।
भिडियोतिर फर्केर खानु न।
यो ओलीले खाएको हेर नि त्यहाँखेरि।
यसरी नै हो खाने। म बचपनमा यसरी नै खान्थेँ।
त्यसरी अलि पछि पछि खाने हो कि सुरुमा सुरुमा त दिइहाल्ने।
सुरुमा टुट पढौ,
बोक्रा सहित।
कुद कुद पढो कि टुट पढो?
टुट पढौ।
ऊ मेरै ऊपर टुट पडा। खाऊ केटाहरू, खानाकै लागि जन्मेकाहरू।
त्यही भएर मैले त लाग्छ भनेर यहाँ पुरा यो मान्छे।
ए यो भिडियो बनाउनु न, हामीले चुट्टै गरेको।
बच्चा
अनि
अनि मैले चाहिँ नखानु।
त्यो केपी ओलीको त्यो हाल्ने क्या भर्जन।
अनि स्पिड राख्ने, केपी ओलीको हालिहाल्ने कि।
खाऊ के अरे खानाकै लागि जन्मेको
परदेशमा खाऊ, सङमा खाऊ।
खान नपाएकाहरू खाऊ, खानाकै लागि जन्मेकाहरू ठिकै हो।
मिस्टेक भएर रहेछ यार जनक सर,
होइन। पेट त भर्यो त।
भएन यार।
दुइटै खाएर अगायो।
मेरीमा
यो चाहिँ भिडियो खाएको अवतार। के खाएको अवतार? भिडियो खाएको अवतार।
भयो दिदी, पुग्यो।
खाऊ न मासु खाएर अड्का जस्तो भयो।
अड्किन्छ त्यो त एकछिनमा उसले निकाल्ने।
होइन त आँपको मासु।
ऊ त्यसै निकाल्ने।
त्यो त्यसैको लागि रहेछ अरे।
यो मैले खाएँ है, अनि यहाँ पनि छ, ए त्यो पनि छ।
खाऊ खाऊ। छ, पखाल्छु नि त, पखाल्छु नि त म।
कालीमाटी पनि छ।
बल्को हो क्या त्यो,
यो कुइया रहेछ, कुइया हेर्नु न।
घटाइ हेरेर खाऊ है। अर्को अर्को उ गर। अब फेरि किन चुस्या त नि, त्यो निकालेर खाऊ बोक्रो।
होइन नरहेछ, ठिकै रहेछ।
टुट पडो भन्नु।
टुट पऱ्यो
भित्र त थाहा छैन के
स्याल हो।
ओइ यही खाएर भोलि बिहान झाडा बान्ता लायो भने त तनाव पो हुन्छ त हौ, तनावै हुन्छ त हौ त।
हो र।
जमाचोको जङ्गल वातावरण ध्वस्त पार्ने।
सिँचाइ हुन्छ, ठिकै हुन्छ।
सिँचाइ मात्र भएर जे होस्। मल मल
दुई चार दिन उतै बस्न लगाउँछन् आर्मी बाजेहरूले।
यो त खासै राम्रो छ।
अनि
कुन चाहिँ हो एउटा त अलिक भिजिक्क भए यो
खानु कहाँ पुग्नु?
पुग्यो।
खाऊ हौ खाऊ।
एउटै दानाले एउटा खायो, टुट पर्ने हो। पुग्यो, धेरै भयो।
ए खाऊ खाऊ खाऊ। अनि म खाना छोडिदिएर नि जान्छु त।
खाइसक्यो खाइसक्यो, म धुन्छु। खाइसक्यो खाइसक्यो, अझै खाइसक्यो, म धोइदिन्छु।
होइन, धुन त ठिकै छ, मलाई पुग्यो। मैले 3 दाना खाएँ, यो धेरै हो यार। राति ऊ हुन्छ, गर्मी हुन्छ।
उयो राम्रो पनि भएन, मलाई पनि त्यही डर लाग्यो।
सुत्नै सकिन्न उस्तै, म त फ्यान लिन गएँ यार।
रातभरि बसेर भने खानुपर्छ।
फ्यान चलाउँदै आँप चुस्दै।
ओहो, कति गर्नु।
कस्तो शीतल।
हात पनि यस्तो हुन्छ टक्क।
चाट्ने होइन।
होइन, सुकाउने यस्तो गर्दै फेरि मिलाउने।
तर आँप लिनु
एउटा आउँछ नि भिडियोमा, ल्याम ल्याम भनेर हात खाने
मलाई घिन लाग्छ, त्यो मान्छे देखेर घिन लाग्छ मलाई।
कति छ यार त्यो त।
कुन खर्सानी भन्छ यसो।
यत्रो आँप खाइदियौँ त हामीले।
कहाँ धेरै छ त? जम्मा 3 3 9 10 10 11 दाना त खायो, 1 किलो नै खाएन।
खान्न,
1 किलो त खाइसक्यो, 2 किलो खाइसक्यो।
1 किलो पनि खाएन, के गर्ने?
त्यति थोरै हुन्छ त,
खाऊँ न।
1 किलोमा कति दाना जान्छ?
चार पाँच दाना जान्छ।
त्यसो ज्वरो आएको होइन नि त्यसो छाम्नेलाई।
होइन, अलि अलि बिग्रिरहेको छ भनेर,
कसलाई कति ज्वरो आएको छ?
कुन चाहिँ वाला बेटर भनेर क्या।
त्यो त्यहाँका काँचा आउँछ सबै।
काँचा त छैनन्, कुनै पनि काँचा छैनन्, सबै उ गर्नुपर्छ।
सबै पाकेका छन् क्या, त्यही भएर यो चाँडै वितरण गर्ने हो क्या।
अँ, मजाले।
2-3 दिनमा त बिग्रिहाल्छ।